नमस्कार, ट्रासेस बुटवल 2025, म कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठ। आज माघ 19 गते शनिबार बिहान जुन हामी ट्रासेस बुटवल फोहोर सङ्कलन गर्ने, दौड्ने र त्यसलाई थुपार्ने कार्यक्रम भइरहेको थियो। त्यसमा जम्मा जम्मी लगभग 9 क्विन्टल जति फोहोर जम्मा भयो र यो हाम्रो कालिका नगर, बुटवलको Kalika Nagar refresh cafe, line lemon र डेनोभोको प्राङ्गणबाट सुरु भएर यो कार्यक्रम सब्जी मण्डी, ट्राफिक चोक, भुड्की चोक, भाटभटेनी तालिम केन्द्र, कालिका चोक हुँदै बुटवल मण्डी र फेरि यही डेनोभोकै प्राङ्गणमा आएर यो कार्यक्रम खतम भएको छ। जसमा चाहिँ धेरै प्रतिस्पर्धी लगभग 650 जति प्रतिस्पर्धी यहाँ उपस्थित हुनुभयो र जसलाई एउटा नम्बरिङ गरेर एउटा विधि रूपमा सम्पूर्ण गराएर अगाडि बढाइयो। अनि त्यसपछि यसलाई फेरि मेजरमेन्टको लागि निर्णायक मण्डल हाम्रा साथीहरूलाई एकदम फेयर र सत्य तथ्य रूपमा चाहिँ कार्यक्रम भएर जसले म्याक्सिमम् 8 केजीसम्म, धेरैभन्दा धेरै 8 केजीसम्म ल्याउने प्रतिस्पर्धी चाहिँ फर्स्ट हुनुभएको छ। यसरी गर्दा अहिले यो सन्देश यसरी भेटिनु गयो कि जुन युथहरूलाई सञ्चालन गरेर यसरी पनि चाहिँ कार्यक्रम हुँदो रहेछ र यसमा हाम्रा साथीहरू जस्तै क्लोथन फुड ब्याङ्क नेपाल जसको अर्गनाइजेसन उहाँ अनि मेयर बुटवल उपमहानगरपालिका र हाम्रो प्रोग्राम कोअर्डिनेटर म स्वयं लक्ष्मण श्रेष्ठ र हाम्रो इभेन्ट पार्टनरहरू शीतल शर्मा, एलिस बाबु श्रेष्ठ, कृष्ण कुँवर, सृजन मिडियामा सृजन श्रेष्ठ गरी यस्तै धेरै साथीहरूले हामीलाई सहयोग दिनुभयो। यसको साथसाथै मिडियाकर्मीहरू र अरू साथीले पनि आज आफ्नो कार्यक्रम हो भन्ने गरी यहाँ साथ दिएर यो कार्यक्रम चाहिँ आज सम्पन्न गरिदिनु भयो। कार्यक्रम भव्य र सभ्य रूपमा राम्रो र बुटवलको फर्स्ट टाइम इन बुटवलमा राम्रो कार्यक्रम भयो। यो कार्यक्रम अब आउने दिनहरूमा अरू जिल्लाहरू, अरू गाउँपालिकाहरू र अरू ठाउँहरूमा पनि हामी प्रस्तुत गर्नेछौँ। त्यहाँ अझै अझै सहयोग साथसाथै सम्पूर्ण व्यापारिक र जति पनि हामीलाई सपोर्ट गर्ने हातहरू पनि धेरै थिए, उहाँहरू पनि फेरि सहभागीका हुनुहुनेछ भन्ने पनि म अपेक्षा गर्थेँ। आजको कार्यक्रम राम्रो तरिकाले सम्पूर्ण, यसको लागि धेरै धेरै धन्यवाद।